पूर्व प्रधानमन्त्री, पूर्व पार्टी प्रमुख वामदेव कमरेड पनि पूर्व पार्टी प्रमुख नै हो। उहाँले पनि धेरै वर्ष, 4 वर्ष
ए हजुरले क्यामेरा यता नहल्लाइदिनु न, यता यता नल्याउनु न भन्न खोजेको कि।
जे होस्, तिनैजना वरिष्ठ नेता हुनुहुन्छ पार्टीका। लामो समय, धेरै दशक, आधा शताब्दी अलिक बढी वा सरदर मार्क्सवाद बुझ्ने र कार्यान्वयन गर्ने काममा बिताउनु भएको छ। उहाँहरूले बोलिसक्नु भएको छ। त्यसकारण मैले धेरै कुरा भनिरहनु पर्ने आवश्यकता त्यति लाग्दैन।
यहाँ अगाडि आउनु नजर्नु।
अलिक बढी थकानले होला अथवा के के भयो, आज मलाई बिहानैदेखि स्वास्थ्य ठिक भएन, जसले गर्दा अहिले बल्ल उठेर मात्रै आएको यहाँ। नआउँ कि भन्ने विचार पनि गरेका थिएँ, आउने स्थिति पनि होइन, तर पनि एक त कार्ल मार्क्सको जयन्ती जन्मदिन, अर्कोतिर साथीहरूसँग भेटघाट पनि हुने, त्यसो भएर मात्रै आएको। मानिसहरूले एकैचोटि सबै कुरा बुझ्छन् अथवा सबैले एकैचोटि उसै गरी बुझ्छन् भन्ने छैन। दर्शनको हिसाबले भन्ने हो भने मार्क्सको सबभन्दा ठुलो योगदान मार्क्सवादी दर्शन, अथवा हामीले जसलाई मार्क्सवादी दर्शन भन्यौँ, द्वन्द्वात्मक भौतिकवाद वा भौतिकवादी द्वन्द्ववाद। द्वन्द्वात्मक भौतिकवाद नै कार्ल मार्क्सको सबभन्दा ठुलो योगदान, जसले सम्पूर्ण विश्वलाई, चराचरलाई, प्रकृतिलाई, उत्पत्ति र विनाशलाई, सबै कुरालाई के हो यसको सही उत्तर दिनुभयो। विभिन्न चिन्तनहरू भइरहेका थिए। मानव जातिले सृष्टि कसरी भयो, धरती कसरी बन्यो, ग्रह नक्षत्रहरू कसरी बने, जीवन मृत्यु के हो, यस्ता कुराहरूको बारेमा बहुतै चिन्तन मनन गर्ने कोसिस गरे। हाम्रा पूर्वजहरूले खास गरी पूर्वीय दर्शन, पूर्वीय सभ्यता, यसमा चिन्तनको धेरै ठुलो सिलसिला छ, श्रृङ्खला नै छ। र हाम्रा पूर्वजहरूले धेरै चिन्तन गरे र यथार्थ दृष्टिकोणहरू पनि निकाले। धेरै दार्शनिकहरूका चिन्तनका निष्कर्षहरू सही छन्, तर आंशिक रूपमा सही छन्, फेरि पूर्ण रूपमा सही हुन पुगेन। कतिपय दार्शनिक चिन्तनहरू सूत्रीकृत हुन सकेन, ती सैद्धान्तिक रूपमा उठ्न सकेनन् वा दर्शनको व्यवस्था दर्शनको स्तरमा व्यवस्थित ढङ्गले जान सके। अहिलेभन्दा 2500 वर्ष अगाडि जैनले भनेका कतिपय कुरा अचम्म लाग्दा वैज्ञानिक छ। 2500 वर्षभन्दा अगाडि बुद्धले 2500 वर्ष अगाडि बोलेका कुरा वैज्ञानिक छ। हामी महाभारतको प्रसङ्गमा हेऱ्यौँ भने भौतिकवादी दर्शनलाई मान्ने र नमान्नेका बीच ठूलो चिन्तन मननका प्रश्नहरू ती देख्छौँ। यी सबै प्रसङ्गहरू, चिन्तनहरू, छलफलहरू हुने क्रममा बहुत महत्त्वपूर्ण कुराहरू मानिसहरूले पत्ता लगाउँदै गए, आविष्कार गर्दै गए, व्यवस्थित गर्दै गए। यसै क्रममा हामीलाई थाहा छ हेगेल, फायरबाख जस्ता दार्शनिकहरू जसले द्वन्द्ववाद र भौतिकवादमा जोड दिए, ती आफ्ना आफ्ना ठाउँमा सही थिए तर पूर्ण थिएन। द्वन्द्ववाद पनि पूर्ण थिएन, भौतिकवाद पनि पूर्ण थिएन। द्वन्द्वमय छ, गतिशील छ, परिवर्तनशील छ, तर त्यो द्वन्द्वशील, गतिशील, परिवर्तनशील तत्त्वको उत्पत्ति के हो, त्यसको विनाश के हो, यसमा कुनै अलौकिक वा परालौकिक त्यस्तो तत्त्व होइन, भौतिक तत्त्व छ। भौतिक तत्त्वबाट नै यो सबै भएको छ, तर त्यो द्वन्द्वमय छ भन्ने कुरामा फेरि पूर्णता थिएन। तर ती सबै कुराहरूलाई व्यवस्थित गरेर कार्ल मार्क्सले एउटा पूर्ण वैज्ञानिक तथ्ययुक्त विश्व दृष्टिकोण अथवा दुनियाँलाई सृष्टि र विनाशको सम्पूर्ण चक्रलाई हेर्ने त्यस दृष्टिकोणलाई व्यवस्थित गर्नु, समाज परिवर्तनको सन्दर्भमा त्यसलाई ऐतिहासिकतासँग जोड्नु, जसले गर्दा त्यस दर्शनको नाम नै द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादको चुरो भनेको द्वन्द्वात्मक भौतिकवाद नै हो। द्वन्द्वात्मक भौतिकवादबाटै ऐतिहासिक भौतिकवाद पनि जोडियो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, कहिले कहिले मान्छेहरूले नबुझेर, अध्ययन नभएर, त्यो तत्त्व नै थाहा नपाएर मार्क्सवाद मान्दिन भन्छ। मान्दिन भन्ने हक त सबैले पाउँछ, असहमति राख्ने हक पनि पाउँछ, तर बुझ्यो भने नमान्ने कुरा हुँदैन, बुझेन भने नबुझिकन मान्छु भन्नुको कुनै अर्थ पनि छैन। फेरि जसले मार्क्सवाद मान्दिन भनेको छ तिनीहरूले मान्छु भन्नु र मान्दिन भन्नुमा केही अर्थ छैन। नबुझी मान्नु भनेको नमान्नु नै हो। त्यसैले उनीहरूले भनेको कुरामा कुनै अनौठो केही पनि छैन। जे होस्, मार्क्सले एउटा यस्तो युगान्तकारी विचार ल्याउनुभयो जसबाट हामी जुन समाज र सामाजिक व्यवस्थाहरूको सन्दर्भमा, मानव जाति र मानव समाजको सन्दर्भमा कुरा गरिरहेका छौँ, सबभन्दा बढी हामीलाई हुन त मार्क्सवादको द्वन्द्वात्मक भौतिकवादले पृथ्वी, प्रकृति, लिएर प्रकृतिको खालि यो पृथ्वी मात्रै होइन, सौरमण्डल मात्रै होइन, ग्रह र हाम्रा सामान्य वरिपरिका नवग्रह मात्रै होइन, उपग्रह मात्रै होइन, नक्षत्रहरू र त्योभन्दा बाहिरका विभिन्न सौरमण्डलहरू होस् अथवा बाहिरका ब्रह्माण्डहरू, ती सबैको सम्बन्धमा उत्तिकै शाश्वत विचारहरू कार्ल मार्क्सले व्यवस्थित व्यक्त गरेका छन्, व्यवस्थित गरेका छन्। तर सबभन्दा बढी चाहिएको मानव समाजलाई यस धरतीसँग सम्बन्धित विषय, यस धरतीको सुरक्षा र मानव जातिको सुख। हाम्रो सबभन्दा सरकारको विषय त्यो हो र मार्क्सवादको सबभन्दा बढी चर्चा यस कुरासँग भयो। मार्क्सवादको सबभन्दा विरोध किन भइरहेका छ त भन्दा विश्वलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा या आदर्शवाद कि भौतिकवाद, अन्धविश्वास कि विश्वास, यस्ता प्रश्नहरूमा किन बुद्धको मेरा पनि वचनहरूलाई म साँचो बोल्छु, झुटो बोल्दिनँ, तर मेरा पनि वचनलाई सत्यको कसीमा नघोटिकन या प्रमाणले पुष्टि नगरिकन विश्वास नगर। त्यो हिम्मत किन थियो बुद्धमा भने सत्यवादी थिए। उनलाई कुनै कुरा ढाँटछाल गर्नु, उसिना पासिन गर्नु केही पनि थिएन। सत्य बोल्छु भन्ने थियो र सत्यमा अडिन्छु भन्ने थियो। कथम कदाचित मेरो कुरा सत्यमा पुगिहालेर रहन्छ, म पनि अलिकति भ्रममा रहेछु भने म भ्रममा रहेको कुरो चाहिँ स्थापित गर्ने होइन कि सत्यमा पुग्नु पर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण सत्यको तथ्यको कसीमा जाँचेर मात्रै त्यसलाई विश्वास गर भनेर उनले बुद्धले भने। बुद्धको विरोध किन भयो? मूर्ति पूजा नगर भने कुनै मूर्ति पुज्नु र नपुज्नुसँग त्यत्रो विरोध किन भयो? बुद्ध ग्रन्थ किन जलाइए? बुद्धका शालिगहरू किन तोडिए? यो समाजको जुन प्रबन्ध थियो त्योसँग सम्बन्धित थियो। बुद्धका कुरा मान्ने हो भने जन्मसिद्ध श्रेष्ठताका कुरा, ईश्वरले गर्दा गरिब भयो भन्ने कुरा, ईश्वरका कृपाले धनी भयो भन्ने कुरा, शोषणका कुरा त ओझेलमा पर्ने भए। त्यसकारण बुद्धसँग रिसिपी किन? एउटा जोगीसँग, एउटा सन्तसँग, एउटा भिक्षुसँग, घरबार छोडेर हिँडेको बुद्धसँग अनेक राजा महाराजादेखि लिएर चिन्तकहरूदेखि लिएर शास्त्र च्यात्दै जलाउँदै हिँड्नुपर्ने, मूर्ति तोडफोड गर्दै हिँड्नुपर्ने, बुद्ध मरिसकेपछि पनि त्यत्रो बुद्धको विरुद्ध त्यत्रो उफ्रिँदै हिँड्नुपर्ने, तोडफोड गर्दै हिँड्नुपर्ने किन थियो? यसकारण कि उनीहरूको शासनसँग बुद्धका विचारहरू जोडिएका थिए। बुद्धका विचारले हेर्ने बित्तिकै उनीहरूका शोषण देखिन्थ्यो, उनीहरूको दमन देखिन्थ्यो, उनीहरूको अत्याचार देखिन्थ्यो। त्यसकारण त्यतापट्टि हेर्न नदिनका निम्ति शास्त्र जलाउनु पर्थ्यो, मूर्ति तोड्नु पर्थ्यो। कार्ल मार्क्सलाई दार्शनिकको हिसाबले मात्रै भन्ने हो भने त्यति विरोध हुँदैन थियो होला, तर मार्क्सका दार्शनिक विचारहरूले के उत्पन्न गर्यो भन्दा द्वन्द्वात्मक भौतिकवादी दर्शनले अब त्यसले हाम्रा पुर्खाहरूले जो भनी आएका थिए कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर, सबै मान्छे सुख चाहन्छन्, सुखी हुनुपर्दछ। त्यो कसरी हुने भन्दा शोषण रहित समाज, समानतामा आधारित समाज। त्यसो भनेपछि सामन्तहरू बौलाए, ए शोषण रहित समाज, समानता, बराबर। अनि हाम्रो हलो कसले जोत्छ? मार्क्सले जोतिदिन्छ। हाम्रो काम कसले गर्छ? मार्क्सले गरिदिन्छ। सबै समान भन्ने शोषण भन्ने। अनि शोषण नाफा चाहिँ हामीलाई कसले? मार्क्सले थुपारिदिन्छ, नाफा चाहिएन। त्यसकारण समानताका कुरा गर्ने, यस्ता नचाहिने कुरा गर्ने, यो दारीवाला फटा किन विरोध भने विचारका कारणले त्यसरी होइन।
दर्शनका कारणले होइन, सामाजिक प्रबन्धमाथि मार्क्सको दर्शनले गर्यो। मार्क्सवादी दर्शनले आकार लिने बित्तिकै तपाईँ हामीलाई थाहा छ, मार्क्सवादी दर्शन छ। मानव समाज जुन शोषणकारी प्रबन्धहरूमा आधारित थियो, सञ्चालित थियो, त्यसमा खलबली पैदा गर्यो। त्यसकारण मार्क्सको विचार जसका लागि उपयोगी थियो ती बिचरा मजदुरहरू, गरिबहरू, तिनीहरूले सोच्न, विचार गर्न, अध्ययन गर्न पाइरहेकै थिएन, बुझ्न पाइरहेकै थिएन। मार्क्सका विरोधीहरूले चाहिँ सबभन्दा पहिले बुझे। त्यसकारण मार्क्सलाई जर्मनीबाट निकाले, देश निकाला गरे, भागेर हिँड्नु पर्यो। यदि जर्मनका श्रमजीवीले थाहा पाएका भए, मार्क्सको विचारको महत्त्व थाहा पाएका भए, मार्क्सलाई लखेट्नेहरूलाई नै लखेट्दा हुन्थ्यो। तर उनीहरू त्यो सचेतनतामा पुग्न पाएका थिएन। अनि तिनका विरोधी ती जाग्छन् भन्ने कुराका भए बोक्नेहरू ती चाहिँ मार्क्सले बोल्ने बित्तिकै, मार्क्सले दर्शन मेरो विचारमा त यस्तो पो देखियो भन्ने बित्तिकै थर्कमान भए। यो ठिटो हो, त्यस बेला त मार्क्स त ठिटै हुनुहुन्थ्यो नि। यो ठिटाले हामी सबैलाई थाहा होला, 1818मा कार्ल मार्क्स जन्म, 1818मा कार्ल मार्क्स जन्मिनुभयो र 47सम्ममा पुग्नुभयो। 29 वर्षको उमेर कम्युनिस्ट घोषणापत्र निकाल्नुभयो। मार्क्सलाई साथ दिने फ्रेडरिक एङ्गेल्स 20मा जन्मिएका र उहाँको उमेर त अझ 27 मात्रै चल्दै थियो। एउटाको उमेर 28 चल्दै थियो, अर्काको उमेर 28 पुगेको थियो एउटाको, अर्काको उमेर 26 पुगेको थियो। त्यति एक ढङ्गले भन्यो भने कलिला ठुटाहरूले कम्युनिस्ट घोषणापत्र भन्ने एउटा सानो पुस्तिका अन्ततोगत्वा मानव जातिले अधिकार खोज्छ, समान अधिकार, समान अवसर, जैविक प्रवृत्ति सुरक्षा खोज्ने हो, बाँच्ने इच्छा, जिजीविषा, त्यो जैविक प्रवृत्ति हो, त्यो खोज्छ, त्यसकारण सुरक्षा पनि खोज्छ र सचेत छ, त्यसकारण सम्मानित जीवन पनि खोज्छ मान्छे। यी कुराहरू भनेको तर दबेका मजदुरहरू पनि कम्युनिस्ट घोषणापत्रभन्दा अगाडिदेखि पनि आफ्ना विद्रोहतर्फ लागेकै थिए। त्यस्तैमा 1852, 1848 तिरका आन्दोलनहरू अथवा चार्टिस्ट आन्दोलनहरू अथवा रियोका मजदुर विद्रोहहरू, यिनीहरू हामी स्मरण गर्न सक्छौँ। तिनीहरूले आवाज पाए, बाटो पाए मार्क्सवादी दर्शनले, र त्यो सामाजिक परिवर्तनको एउटा सिद्धान्तको रूपमा श्रमजीवी वर्गको अधिकार नपाएकाहरूको मुक्तिको मार्गको रूपमा त्यो अगाडि बढ्यो। औपनिवेशिक दासतामा जकडिएका राष्ट्रहरूको औपनिवेशिकताबाट मुक्तिको मार्गको रूपमा अथवा एउटा जनता होस्, समुदाय होस् अथवा राज्य होस्, दासताबाट, थिचोमिचोबाट, पराधीनताबाट मुक्तिको, अपमान र असमानताबाट मुक्तिको एउटा मार्गको रूपमा कार्ल मार्क्सका विचारहरू आए। हुँदै गएर त्यस विचारको असर धेरैतिर देखिन थाल्यो। मानिसहरूमा आत्मविश्वास र साहस बढेर गयो।
कम्युनको आकांक्षातर्फ, कम्युनको त्यसभित्र प्रवृत्ति प्रकट भएको थियो। अब यो कम्युनतर्फ यसले संकेत गरेको छ भन्नका लागि त्यसलाई पेरिस कम्युन भन्यो। त्यो एउटा विद्रोह थियो, त्यो विद्रोह उठ्यो, तर त्यो विद्रोहलाई सङ्गठित ढङ्गले नेतृत्व गर्ने सङ्गठन थिएन, नेतृत्व थिएन। अर्को कम्युन भन्ने जुन चिज हो, त्यो कम्युन भन्ने चिज चाहिँ नि त्यसमा थिएन। पेरिस कम्युन मर्दैन, दबाइए पनि फेरि यो विभिन्न ठाउँमा प्रकट हुन्छ। पेरिस कम्युनका सम्बन्धमा विभिन्न मूल्याङ्कनहरू भएका छन् अनि त्यसका मूल्याङ्कन र त्यसका निष्कर्षहरू उपयुक्त र अनुपयुक्त हरेक ढङ्गले निक्लेका छन्। मार्क्सवादी दर्शनको प्रयोग कहीँ ठिक ढङ्गले कहीँ बेठिक ढङ्गले भएको छ। मार्क्सवादका नाममा चाहिने नचाहिने, हुने नहुने मानवीय प्रवृत्तिलाई उन्नत ढङ्गले विकसित गर्नुपर्ने र त्यो प्रवृत्ति अँगाल्नुपर्ने, महान उद्देश्यमा जानुपर्ने, महान सामाजिक उद्देश्यमा समर्पित हुनुपर्ने ठाउँमा सबभन्दा घटिया प्रवृत्तिहरू पनि मार्क्सवादका नाममा। पेरिसलाई त कम्युन भनिएको थियो, पेरिसलाई कम्युन भनिएको थियो, त्यो भनेको सामूहिकताको भाव त्यसलाई सङ्केत गरिएको थियो। तर सामूहिकताभन्दा बेमेल, फाटो, विद्वेष, घृणा, आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्ने, समूहको स्वार्थ, वर्गको स्वार्थ, आम जनताको स्वार्थ, राष्ट्रको स्वार्थ, मानव जातिको स्वार्थ जेसुकै होस्, तर आफ्नो चाहिँ स्वार्थलाई केन्द्रभागमा राख्ने, आफ्नो स्वार्थ अनुसार एकता खोज्ने, आफ्नो स्वार्थमा अनुकूल भए एकता नखोज्ने, यी प्रवृत्तिहरू आफ्नो हितका लागि हामी देखिरहेका छौँ। मार्क्सकै नाउँमा पैसा अलिक खर्च चाहियो भने मान्छेलाई तर्साएर थर्काएर किडन्याप गरेर चन्दा उठाउने मार्क्सवादका नाउँमा सम्म गर्ने भनेपछि के भएको होला त नि? मार्क्सवादीहरूको हालत के भएको? नचाहिँदो गर्नु पर्यो भने पनि मार्क्सवाद। यस्ता खालका प्रवृत्तिहरू पनि हामी देख्छौँ। मार्क्सले परिकल्पना गरेको समाज समृद्ध समाज हो र मानव जातिका लागि सुखी समाज। कतिपयले मार्क्सवादी दर्शन भनेको गरिबी वितरणको दर्शन भने, खास गरी मार्क्सवादको प्रयोग रुसमा लेनिनको नेतृत्वमा रुसी कम्युनिस्ट पार्टीले गरेपछि, मैले यसबीचका इतिहासहरूमा गइनँ, साथीहरूले के के व्याख्या गरिसक्नु भएको छ, लामै लामै मैले त्यतापट्टि गइरहनुपर्छ जस्तो पनि लाग्दैन। लेनिनले त्यो प्रयोग गरिसकेपछि फेरि त्यसले गलत बाटो लियो, अधिनायकत्वको नाममा गलत बाटो लियो, राज्यको नियन्त्रणकारी चरित्र, राज्यको अनुचित कुरा, प्रतिक्रियावादी कुरा, जनविरोधी कुराहरूलाई नियन्त्रण गर्नुपर्ने चरित्र र राज्यले आम जनताका लागि न्यायोचित ढङ्गले न्यायपूर्ण समाज स्थापनाका लागि चाल्न पर्ने दृढ कदम र असङ्गठितपन होइन सङ्गठितपनले सामना गर्नुपर्ने कुराहरू पेरिस कम्युन भन्दा पछि मार्क्स एंगेल्सका निष्कर्षहरू निस्केका, उहाँहरूका निष्कर्षहरू अनुपयुक्त होइन। तिनै निष्कर्षहरूलाई लेनिनले ठिकै ढङ्गले अगाडि बढाउनु भएको थियो। अक्टोबर क्रान्ति पनि सफल, तर पछि एक त रुस एक प्रकारको दुनियाँमा अनौठो राज्य बन्यो। एक ढङ्गले भन्ने हो भने जनताको, आम जनताको भिडाउने क्रान्तिको नाम भिडाउने, मार्क्सवाद लेनिनवाद भन्ने, यसरी के भने त्यसलाई गलत बाटोमा
ठिकै छ र।
यसको हामी अलिकति सिकार गऱ्यौँ। आरोप लगाउन थाले, यसै पनि लगाउँथे नि, त्यसमाथि प्रतिक्रियावादी तत्त्वहरूले आरोप लगाउन थाले कि मार्क्सवाद अथवा कम्युनिस्ट सिद्धान्त गरिबी वितरणको सिद्धान्त हो, समृद्धि हासिल गर्न सकिँदैन। मार्क्सवादलाई लिएर गरिएका गलत प्रयोग, समय परिस्थिति अनुसार मार्क्सवादको समुचित प्रयोग नगरेर, महान उद्देश्य र फराकिलोपनका साथ प्रयोग नगरेर, समयानुकूल ढङ्गले नगरेर कतिपय ठाउँका असफल, फेरि यसको मेन स्ट्रिम समाप्त पनि भएन, कमजोर पनि भएन र यो अगाडि बढिरह्यो। त्यो कुरा हामीले विभिन्न देशका खाली निहत्ता, खाली हातका जनताले विचारको भरमा, उद्देश्यका भरमा कसरी सङ्गठित मजबुत बनेका राज्यहरू, रुसमा जार जस्तो सङ्गठित र मजबुत राज्य सत्तालाई उल्टाए, चीनमा उल्टाए, अरू देशहरूमा उल्टाए, उपनिवेश कायम गरेर दुनियाँमा आफ्ना उपनिवेशमा कुनै समय पनि घाम नअस्ताउने अथवा एक ठाउँ अस्ताए रात परे अर्को ठाउँ उज्यालो हुने त्यस्ता उपनिवेश कायम गर्न सक्ने समर्थवान शक्तिहरूलाई पराजित गरे राष्ट्रहरूले, ताकतवर सत्ताहरूलाई उल्टाए। यो मार्क्सवादमा रहेको जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने, मार्ग देखाउने त्यो पन, त्यो सामर्थ्य त्यसबाट पैदा भएको। हामीले पनि नेपालमा विभिन्न प्रकारका प्रयोगहरू गर्यौँ। हाम्रै समयमा हेर्दा हेर्दै जब सोभियत सङ्घ ढल्यो, पूर्वी युरोप ढल्यो, दुनियाँमा एउटा आतङ्क मच्यो। त्यस बेलासम्म चीन भर्खर भर्खर समृद्धिको बाटोतर्फ अगाडि बढ्दै थियो, समृद्ध चीन बनिसकेका थिएन। एउटा अर्को भियतनाम भर्खर भर्खर साम्राज्यवादी पन्जाबाट मुक्त भएर 14-15 वर्ष अगाडि मात्रै युद्धबाट छुटकारा पाएको थियो। अरू देशहरूमा त्यस्तै थियो। नाकाबन्दीको शिकार भएर अत्यन्तै शत्रुतापूर्ण, दुश्मनीपूर्ण ढङ्गले व्यवहार गरिएर अमानवीय ढङ्गले एउटा राष्ट्रलाई वरिपरिबाट छेकेर, बाटो छेकेर भोकै मार्ने प्रयासहरूमा गरे। त्यस्तो बेलामा पहिलो समाजवादी राज्य सोभियत सङ्घ, त्यसै गरेर पूर्वी युरोपको त्यत्रो देशहरू तिनीहरू ध्वस्त हुनु, सोभियत सङ्घ 14 टुक्रामा विभाजित हुनु, यस कुराले कम्युनिस्ट आन्दोलनमा धक्का पुर्याएर दुनियाँका प्रतिक्रियावादीहरू एकपल्ट बहुत चम्के। तर मार्क्सवादमा के दम छ भने त्यो कुनै हावाको भरमा, हल्लाको भरमा यताउता कुद्ने, त्यो हावाले हल्लाउने यसो बाँसको टुप्पो हल्लिन्छ नि, त्यस्तो हल्लिने होइन भने दुनियाँ त सिँगै दुनियाँ प्रतिक्रियावादीहरूको एक छत्र राज नै थियो नि। हजारौं वर्षको इतिहास, लाखौं वर्षको इतिहासमा एक छत्र शोषणकारी व्यवस्था र प्रतिक्रियावादी व्यवस्थाको राज नै थियो। त्यस ठाउँमा न्यायोचित व्यवस्थातर्फका प्रयासहरू भए, ती निर्विघ्न अगाडि जान सक्दैन थिए। हामीले ती कुराहरूलाई हेरिराखेका थियौँ। हाम्रो पनि चौथो महाधिवेशनले हेऱ्यौँ हामीले। पहिले हामीले भनेका थियौँ सोभियत सङ्घ समाजवादी होइन भनेर। चौथो महाधिवेशनमा पुग्दा सोभियत सङ्घ ढल्न ढल्न लागेको थियो। हामीले भन्यौँ समाजवाद त हो, समाजवादी त छ, तर अब रहँदैन, यो रहन सक्दैन, किनभने यो त्यसले अडिने तत्त्व जुन हो त्यो समानता, यो जान्छ। हामीले आफ्नो कार्यक्रममा प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली गर्ने र पाँचौं महाधिवेशनमा आइपुग्दा जननेता मदन भण्डारीको।